Hello guys, good morning, happy Maghe Sankranti 2082 सालको सबैजनालाई welcome छ यो मेरो मिनी भ्लग सुसन मगर_55मा है। सुसन मगर सर्च गऱ्यो भने तपाईँहरूले भेट्न सक्नुहुन्छ। त्यो पनि भेटाउन सक्नु भएन भने सुसन मगर_vlog55मा सर्च गरेर हेर्नु युट्युब च्यानलमा है। र म चाहिँ अहिले गाउँमा छु। अहिले माघे सङ्क्रान्ति मनाउनलाई हामी आएको छौँ। 3 दिन अगाडि अस्ति आएको, तर आज सङ्क्रान्ति दिन रहेको छ भने यहाँनिर चाहिँ हाम्रो यहाँ सङ्क्रान्ति मनाउनलाई चाहिँ यहाँ रोटी पोलिरहेको छ हाम्रो यो मेरो म्याडम मिसेस, यता मम्मी हुनुहुन्छ, अनि यता मेरो भाइको छोरो सन्दीप, अनि हामी अहिले 5जना छौँ यहाँ घरमा। र दाजुभाइ पनि आउनु भएन, दाजुभाइ कता कता, तर म चाहिँ प्रायः अब भ्याउन्जेलसम्म चाहिँ आइरहन्छ यहाँ। ल है, ल यहाँनिर चाहिँ रोटी पोलेको तपाईँहरूले देख्न सक्नुहुन्छ। यता भन्ने रोटी पोलिरहेको छ भने यहाँबाट निकालेर यहाँ डालोमा हालिरहेको छ। यहाँ रोटी पोलेको छु। यहाँनिर चाहिँ टक्क लाएर यो हिजो बेलुकै अब हान्दै खुकुरी दाबेले अब यहाँ चाहिँ टक्क यहाँ चाहिँ पिठो गर्दछ भने यता फेरि यहाँनिर फेरि यो प्राउनहरू के के यहाँ पोलेर चाहिँ पुरा फ्राई गरेर चाहिँ राखिरहेको छ हामीले है गाइस। र आज अहिले आइटमहरू बन्ने बाँकी नै छ। र यो चाहिँ गाउँ रहेको छ। गाउँमा अहिले बिहान कति बज्यो है, 10 बज्यो। घाम मजाले लागिरहेको छ है। यो चाहिँ मकैको सुलिरहेको छ, यो धेरै छ है। पहिला पहिला यो सबै भर्थ्यो भने यहाँ माथिसम्म भर्थ्यो भने अहिले चाहिँ निकालेर यहाँसम्म आइपुगेको छ है गाइस है। यो रहेको छ बारा है, बटुक पनि भन्छ हाम्रो मगर भाषामा बारा भन्छ है गाइस है यसलाई चाहिँ। ल गाइस है, यहाँनिर चाहिँ यो सिमल चाहिँ फुलिरहेको रहेछ। पहिला पहिला हामी सानो हुँदाखेरि यो सिमलको जुन मुन्ना हुन्थ्यो, फुलको मुन्ना, त्यो चाहिँ खाने गर्थ्यो। यसमा न्याउली भयो, न्याउली आएर चाहिँ त्यसको जुन रस हुन्छ त्यो खाने गर्थ्यो। त्यहाँ एउटा न्याउलीको चरा हो के त्यहाँ रहेछ है, ओ त्यहाँनिर त्यहाँ देखिरहेको छ, चिबे हो कि न्याउली हो। र त्यसरी यो गाउँतिर आउँदाखेरि चाहिँ बाल्यकालको जुन याद छ त्यो चाहिँ दिलायो। यो सिमलको बोटलेदेखि लिएर यो डाँडा काँडा भयो, यहाँनिर चाहिँ यस्तो अब फुलेको रहेछ। यसो हेरेको देखिहालेँ मैले, त्यही भएर भिडियो बनाउन गएँ म। र यो बारी भनेको पहिला यहाँ हाम्रो सबै हामीले यहाँ खेती गर्थ्यौँ। अहिले यस्तो जङ्गल भएर बसिरहेको छ। जङ्गल हाम्रो बाबाले रोप्नु भएको यो उसको यो के अरे सुन्तलाको बोट थिए। यहाँ एउटा, यहाँ एउटा छ। यो सब मरिसकेको छ, किन भन्दाखेरि हाम्रो यतानिर चाहिँ खासै यो हुँदैन होइन, सुन्तला हुँदैन। यहाँनिर पनि यो सुन्तला हो, यो अमिलोको त्यो बोट छ। उतापट्टि पनि एउटा सुन्तलाको बोट छ। सबै मरिसकेको छ, किन भन्दाखेरि खै यसलाई चाहिँ अलिकति हामीले यसलाई यसको हुर्काउने हामीलाई तरिका नभए हो कि के हो खै होइन। बाबाले रोपेको, बाबा बितेको पनि 20 वर्ष भइसक्यो। यतानिर भने पारे देखेको चाहिँ यो प्यास तेरा पर्छ। यो पारे यो भित्र देखेको यतापट्टि भित्र देखिरहेको छ। यो बन्दीपुर गाउँपालिका 6 जुन हुस्लाङ डाँडा छ, यो हुस्लाङ कोटा भन्छ त्यसलाई चाहिँ होइन। यहाँनिर यो कोटा भन्छ यसलाई, यहाँनिर देखिरहेको छ। अनि उतापट्टि यो माथि देखेको चाहिँ छिम्केश्वरी डाँडा रहेको छ गाइस। यतापट्टि देखेको चाहिँ फेरि यो छिपछिपे राखेको छ गाई चाहिँ, यतापट्टि कुरबुडी राखेको छ। यो मेरो आफ्नै गाउँ भइहाल्यो होइन, मैले जुम गरिराखेको छु। टक्क लाएर यस्तो छ है गाई चाहिँ। यतानिर भने बाल्यकालको याद आयो गाई चाहिँ। अब के गर्नु, कोही बसिँदैन अब गाउँतिर। यहाँनिर चाहिँ यो हाम्रो 2052 सालमा यो जिल्ला खानेपानी बाट चाहिँ दिएको थियो यो पानी। दुङको यहाँ ट्याङ्की छ। हाम्रो बाबा त्यतिखेर यो पानी खानेपानीको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो। त्यति बेला हाम्रो बाबाले चाहिँ यहाँ यो ठाउँ दिएर, यो जग्गा आफ्नै बारी दिएर यहाँ चाहिँ यो क्या ट्याङ्की बनाएको थियो भने अहिले यो ट्याङ्की यहाँनिर छैन, पर लाएर चाहिँ माथि राखेको छ। त्यसले गर्दाखेरि सबै टोलतिर चाहिँ त्यहाँबाट पानी चाहिँ मजाले ठेलिदिन्छ। त्यस पानी आइरहेको छ अहिलेसम्म। त्यो पानी 2052 सालमा जुन आयोजना गरेर चाहिँ स्थापना गरेको थियो, त्यो अहिलेसम्म चाहिँ हामीले त्यो पानी खाइरहेको छ होइन। गाइस, यो चाहिँ हाम्रो दक्षिणा, दक्षिणा भन्दा नि हामीले यो आजको जुन हाम्रो माघे सङ्क्रान्तिमा खाने यो सेलरोटी यहाँ बाह्र त्यहाँबाट ब्राह्मण श्रावण बनाएको हल्का यसो चटनी सटनी भनेर पैसा धेरै छैन, तरै पनि दक्षिणाको लागि दिइरहेको छ हामीले होइन। टक्क लाएर